हाम्रा आमाका कोखहरू अर्काको देशमा दास पठाउनका लागि, अर्काको देशमा कामदार पठाउनका लागि भारत, अमेरिका, मलेसिया तपाईँको चाहिँ खाडी कन्ट्रीले भाडामा नलिदिउन्। अहिले त के भयो भने तपाईँ हाम्रो छैटी राति भन्छ नि, 6th डेमा भगवान्ले रेखा हाल्छ भन्छ नि, ठ्याक्क मलेसियाले, ट्याक्क चाहिँ तपाईँको चाहिँ कुवेतले, ट्याक्क चाहिँ तपाईँको चाहिँ अरब कन्ट्रीले छाप हाने जस्तो क्या, ल आ भाइ 18 वर्षको हुने बित्तिकै आ, यहाँ छ तेरा लागि ठाउँ, तेरो लास चाहिँ कफिनमा नेपाल पठाउँछौँ र तेरो सरकारले त्यहाँ कर लाउँछ र केपी ओलीले त्यसबाट उपचार गर्छन् भने जस्तो भयो कि। हामीले चाहेको कुरा के हो भने हाम्रा आमाका कोखहरू, हाम्रा युवा साथीहरूका हत्केलाहरू, हाम्रा युवा साथीका पसिनाहरू अरबमा नबगुन् क्या, खाडीमा नबगुन्, दुबईमा नबगुन्, भारतका गल्लीहरूमा रातभरि चौकीदारी गरेर डन्डा हानेर त्यो एक किसिमको शब्द हुन्छ क्या त्यहाँ, त्यो गाली नदिउन् कसैले हाम्रा युवा दाजुभाइलाई। शहीदको सपना 17,000 मान्छेलाई बेचेर हसुरिरहेका छन्, मोटाइरहेका छन्, भाटाले हानिन्छ सर। अब मार्क्सवाद बेच्ने, व्यापार गर्ने मार्क्सवादको नाममा यिनीहरूलाई त जेल हाल्नुपर्छ सर। यिनीहरूले युवाहरूलाई ढाँटिरहेका छन्, छलिरहेका छन्। यो पार्टीको केही तपाईँ त्यो मिल्छ, अब यो हुन्छ सोच्दै नसोच्दा हुन्छ के, यो केही काहीँ स्वार्थ नमिलेर यिनीहरू टुक्रिने जस्ता थिए। यो स्वार्थको गठबन्धन हो। ऊर्जा मन्त्री र बिचका बिचैलियाहरूलाई कालो सुटकेसमा हजार हजारका हात्तीहरू टक्क प्याक गरेर स्टिच हानेर टक्क लिन्छन्।
त्यसो भए ऊर्जा मन्त्रीलाई प्रभावमा पारिँदैछ, ऊर्जा मन्त्रीलाई प्रभावमा पारिँदैछ कुलमान घिसिङलाई हटाउनको लागि।
यिनीहरू सबैको सम्पत्ति छानबिन हुन्छ, प्रभावमा पार्ने कोसिस गरिँदैछ। ऊर्जा मन्त्रीजी, तपाईँ लामो समय युद्ध लडेर आएको हो, किन्ने प्रयास गरिरहेका छन्। तिनै मान्छेहरू अहिले के गरिरहेका छन् भने तपाईँको ऊर्जा मन्त्रीलाई किन्ने प्रयास गरिरहेका छन्। खबरदार नेताजी, गलत बाटोमा नहिँड्नुहोस्, जमानत जफत हुने गरी जनताले हराउनेछन् तिमीहरूलाई। नागरिकले यदि गलत बाटोमा गयो भने राज्यलाई चाहिने मान्छे, राज्यका लागि काम लाग्ने मान्छे, तपाईँलाई थाहा छ नि 18 घन्टा लोड सेडिङ हुन्थ्यो यही काठमाडौँमा, होइन र? सत्य होइन र?
20 घन्टासम्म पनि हुन्थ्यो।
कुलमान होइन 20 घन्टासम्म भयो। कुलमान घिसिङ आएपछि एउटा जनताको मन जित्ने गरी काम गर्नुभयो। आज लोड सेडिङ हुन्छ? आज सोलर इन्भर्टर र जेनेरेटर बेच्न नपाएर बिचैलियाहरूको चाहिँ तपाईँको चाहिँ हार्ट अट्याक भइरहेछ, अब त मर्छौँ कि क्या हो, घाटा लाग्यो भनिरहेछन्। खबरदार बिचैलियाहरू, आज बिचैलियाहरू टाउको ठाडो पारेर आइरहेका छन्। नेपालमा अरू प्राधिकरण छैनन्, पर्यटन हेर्ने ठाउँ छैन, स्वास्थ्य हेर्ने ठाउँ छैन, शिक्षा हेर्ने ठाउँ छैन, टुरिज्म हेर्ने ठाउँ छैन, अर्थ हेर्ने ठाउँ छैन। खै त डेभलप भएको? त्यसका पनि त प्राधिकरण होलान्, त्यसका पनि आफ्ना के अरे संयन्त्र होलान्, संस्था होलान्, त्यसका प्रमुखहरू छैनन्। हामी कुलमान घिसिङको रिपुटेसन जसरी पनि गर्छौँ। सडकमा पुत्ला जलाएर हुन्छ कि तिमीहरूका इन्भर्टर र सोलर र तिमीहरूका चाहिँ जेनेरेटरको गोदाममा आग हालेर हुन्छ, कुलमान घिसिङको रिपुटेसन गराउँछ। यिनका पार्टीका नजिकका कल कारखाना उद्योग धन्दाहरूलाई चाहिँ बिजुली फ्रीमा दिएर अनि चाहिँ यहाँ पावर सप्लाई पुग्दै पुगेन, बिजुली पुग्दै पुगेन भनेर अन्धकारमा राखेर कृत्रिम लोड सेडिङ गराएर तपाईँको चाहिँ अनि कतिवटा पावर स्टेसन बनाएका छन् र कुलमान घिसिङ बनेपछि उहाँले त्यही चुहावट रोकेर, कालोबजारी रोकेर, कृत्रिम लोड सेडिङ रोकेर होइन, अनि महसुल चाहिँ ठिक समयमा उठाएर यो सबै लोड सेडिङको अन्त्य गर्नुभएको हो नि त।
कृत्रिम लोड सेडिङ हुँदो रहेछ नि त नेपालमा।
त्यसकारण त्यो गरेर यी आफ्नो चाहिँ व्यापार व्यवसाय मौलाउन खोज्नेहरू चाहिँ हाबी हुनेछन्। जो आफ्नो देशका लागि, आफ्नो माटोका लागि, आफ्नो देशका नागरिकका लागि र हाम्रा लागि जुनसुकै हदमा जान तयार मान्छे हो भने सरकार कुन्ड्याङको मुला हो। के हो सरकार भनेको? हामीले चुनाएर पठाएका प्रतिनिधिहरू मात्र हुन्, फोकट दुई चार थान मान्छेहरू हुन्। सत्ता जहिले पनि दमित हुने गर्छ, सत्ता निर्मम हुने गर्छ। हामी निर्ममताका विरुद्धमा सशक्त प्रतिकार गर्नेछौँ। हामीलाई केही कमजोर रत्तीभर हामी डगमगाएका छैनौँ, यति पनि हामीलाई डर छैन। जलस्रोतमा संसारमा दोस्रो धनी देश, बिजुली बेचेरै भारत र चाइनालाई बिजुली बेचेर हामी संसारको धनी बन्न खोजिरहेका मान्छेलाई चाहिँ सही ट्र्याकमा लिने, त्यो बाटोमा हिँडिरहेका कुलमान घिसिङलाई रिपिट गर्न के आपत्ति? आकाश खस्छ कुलमान घिसिङलाई अर्कोचोटि विद्युत प्राधिकरणको प्रमुख बनायो भने?
तर हेमराजजी, तपाईँ हामी भनेका बुझेका युवा हौँ, युवाले देशको नेतृत्व लग्नुपर्छ भन्ने तपाईँको पनि मान्यता छ।
हो,
तर कुलमान घिसिङको ठाउँमा अर्कोलाई अवसर दिनु के त्यो गलत हुन सक्छ?
को छ अवसरवाला? को छ भन्नु न, को हो?
अर्को कुलमान घिसिङ जन्मिन सक्दैन?
त्यसको बायो पोर्टफोलियो के हो?
युवा विद्यार्थी हेमराज थापालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अब पछिल्लो समय देशको हालत हेर्दाखेरि लथालिङ्ग छ, तपाईँहरू आवाज उठाइरहनु भएको छ, सरकारले केही गरेन, सरकार आवरणमा जे छ त्यो छैन भनेर भनिरहँदा पछिल्लो समय कुलमान घिसिङको प्रकरणले पनि अलिकति मार्केट तताइरहेको छ। विद्युत प्राधिकरणका प्रमुख कुलमान घिसिङको कार्यकाल पनि सकिन लाग्यो, भदौको अन्तिममा सकिन्छ।
हो,
उहाँलाई फेरि राख्नुपर्छ अथवा उहाँ दोस्रो कार्यकाल पनि उहाँकै सक्रियतामा अगाडि हुनुपर्छ भनेर भनिरहँदा यसलाई कसरी हेर्ने?
कुलमान घिसिङ भनेको हाम्रो देशलाई लोड सेडिङ मुक्त गर्ने मध्येको एउटा नायक हो क्या। उहाँ नेपालका बिजुलीहरूको उहाँ नायक हो, जलविद्युतको। त्यसकारण हामी युवा विद्यार्थी हुनुको नाताले कुलमान घिसिङलाई सरकारले पुरस्कृत गरोस्। सरकारसँग इथिक्स छ भने, सरकारसँग नैतिकता छ भने सरकारले यो कुरा देखाउन आवश्यक छ कि कुलमान घिसिङ राष्ट्रका लागि चाहिने व्यक्ति हो, कुलमान घिसिङले राष्ट्रका लागि निकै राम्रो काम गर्नुभएको छ, त्यसकारण नेपाल विद्युत प्राधिकरणको प्रमुखमा कुलमान घिसिङलाई अर्को कार्यकाल पनि हामीले नियुक्ति गऱ्यौँ भन्यो भने यो सरकार ठिक छ भनेर ताली बजाउँछौँ। यदि कोही बिचौलियाहरूले, कुनै माफियाहरूले, कुनै कालोबजारीका नाइकेहरूले पैसामा सुटकेस बोकेर मेरिएट होटेलमा गोप्य पार्टी गटेर बसेर गरेर ऊर्जा मन्त्री वर्षमान पुनका खुट्टा ढोगेर हजुर हाम्रा जेनेरेटर र इन्भर्टरहरूमा खिया लाग्यो, नेपालमा विद्युत दिएर कुलमान घिसिङले गलत गर्यो, हामीले लाखौँ अरबौँका जेनेरेटर र इन्भर्टरहरू ल्याएका थियौँ हजुर, हाम्रा गोदाममा थन्किएका छन्, हामी त यसो टकटक्याउँदैछौँ हजुर, कुलमान घिसिङ जाला र कालोबजारी होला र नराम्रो काम होला र होइन, हाम्रा जेनेरेटर र इन्भर्टरहरू बेचेर सुटकेसमा हजुरलाई पनि पैसा दिउँला, हामी पनि खाउँला, जनताको ढाड सेकाउँला भन्ने सोचेको छ भने टाउका गिणो लिन्छ, भकुन्डो खेलिन्छ। याद गर्नु बिचौलिया, यो देश बिचौलियाका बाउको होइन, यो देश दलालहरूको होइन, यो देश तिमीहरू जस्तो भ्रष्टाचारीहरूको होइन। कुलमान घिसिङलाई कुनै बिचौलियाहरूले, कुनै कालोबजारी गर्नेले, कुनै विदेशी एजेन्टहरूले, कुनै नेपालका भ्रष्ट मन्त्रीहरूले नायक बनाएको होइन। काम गरिसकेपछि, जनतालाई 18 घन्टा लोड सेडिङबाट मुक्त गरिसकेपछि, बेनिफिटमा लगिसकेपछि, नेपाल विद्युत घाटामा गएको विद्युत प्राधिकरणलाई नाफामा लिइसकेपछि नागरिकहरूले नेसनका लागि चाहिने व्यक्ति बनेको कुलमान घिसिङ रहेछन् भनेर स्वस्फूर्त रूपमा कुलमान घिसिङको पक्षमा माग गरेको, कुलमान घिसिङलाई त्यसरी नायक बनाएको हो। त्यसकारण हामी प्रष्ट रूपमा कुलमान घिसिङको अर्को कार्यकालको पक्षमा छौँ।
कुलमान घिसिङले गरेको कामको हामी सम्पूर्ण नेपालीहरूले प्रशंसा गर्छन्। उहाँले एकदमै एउटा ऐतिहासिक काम गर्नुभएको थियो। नेपाललाई लोड सेडिङ मुक्त गराएर त उहाँले साँच्चीकै नेपाली जनताहरूको मनमा बस्नुभएको थियो। तर उहाँ सरकारी कर्मचारी हुनुहुन्छ, आफ्नो कार्यकाल सकिसकेपछि त उहाँलाई हामीले बिदाई गर्नुपर्छ।
किन गर्नुपर्ने?
अर्को त्यस्तै राम्रो व्यक्ति नआउन सक्छ र?
प्रधानमन्त्री दुईचोटि बन्न हुने, तीनचोटि प्रधानमन्त्री बन्न हुने? एउटा जिब्रामा करेन्ट लागेको मान्छे के भनिरहेको थियो, मलाई ज्योतिषीले 7 चोटि हुन्छस् भनेको छ भन्दै थिए होइन। यिनीहरू 3-4 चोटि मन्त्री प्रधानमन्त्री रिपिट हुन नहुने, राष्ट्रका लागि काम गरेका मान्छे रिपिट हुन हुने, अनि राष्ट्रका लागि काम गर्ने मान्छे रिपिट हुन नहुने भन्ने छ। जसले नेपाल विद्युत प्राधिकरणलाई फाइदामा लिएको छ, जसले लोड सेडिङको अन्त्य गरेको छ, हामी जलस्रोतको दोस्रो धनी देश, जलस्रोतको भरिपूर्ण देश, त्यसको बायोडाटा के? त्यो हिजो पदमा बस्दाखेरि के के प्रगति गरेको छ ल लिस्ट ल्याउन छ, हिम्मत छ, नैतिकता छ। म्यारिएट होटलभित्र पैसा कालो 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 सुटकेसमा अरबौँ खरबौँ करोडौँ रुपियाँ बोकेर झोलाभित्र हालेर हटाउ कुलमानलाई, जसरी पनि यसलाई आउट गर्नुपर्छ भनेर अस्ति मिनेन्द्र रिजाल भन्ने खुलेआम अभिव्यक्ति दिइरहेका थिए काङ्ग्रेसका ठुला नेता। नेपाली जनताले जे चाह्यो त्यही हुन्छ यहाँ। जनताभन्दा ठुलो सर्वोच्चता अरू केही छ? जनताभन्दा ठुलो संविधान, जनताभन्दा ठुलो न्याय अरू केही छ? गलत बोल्यो जनताले, भ्रष्टाचार गर्न देऊ कुलमानलाई भने हो र? हामीलाई मन्त्री प्रधानमन्त्री बनाइदेऊ भने हो र?
तर त्यो पद फेरि कुलमान घिसिङको लागि मात्र त होइन होला नि त हेमराजजी। त्यो पद विद्युत प्राधिकरणका प्रमुख के कुलमान घिसिङ मात्रै बन्ने, अरू व्यक्ति नबन्ने?
के को पद? कुलमान घिसिङले के गरेर राम्रो काम गर्ने मान्छेलाई, सुन्नुहोस् न, राम्रो काम गर्ने मान्छेलाई त्यो ठाउँमा अर्को कार्यकाल राखे के बिग्रिन्छ? बिग्रिन्छ चाहिँ के?
राम्रो काम गर्नको लागि अर्को हेमराज आउन सक्दैन, त्यहाँ अर्को कुलमान आउन सक्दैन।
अर्को हेमराज आउन सक्छ, तर मेहनत गर्नु पर्यो नि, देखिनु पर्यो नि। आज बिचौलियाहरू हो, सुन्नुहोस्, गरेका छन् काम, गर्यो कसैले?
कुलमानलाई पनि त कसले चिनेको थियो र पहिला? तर कुलमान घिसिङलाई विदाई गर्नुपर्छ भन्ने माग त धेरै छ नि, धेरैको छ नि त, प्रतिपक्षदेखि लिएर।
प्रोग्रेस देखियो स्पष्ट, विदाई गर्नुपर्छ। को? भ्रष्टाचारीहरू हुन् कुलमान घिसिङलाई विदाई गर्छु भन्ने, माफियाहरू हुन्, बिचौलियाहरू हुन्, दलालहरू हो। खबरदार, यो देश तिमीहरूका बाउको पेवा होइन, कसैले वीरतामा पाएको देश होइन, ठेक्का पनि होइन कसैको। यो केपी ओली, यो मिनेन्द्र रिजाल, यो वर्षमान पुन प्रचण्ड देउबाको यो ठेक्का होइन। यो देश चाह्यो भने लखेटिन्छ। संसारका ठुल्ठुला तानाशाहहरू लखेटिएका छन्, संसारका ठुल्ठुला मैयौँ भन्ने संसारका नेताहरूलाई चाहिँ लात्ताले भकुरेका छन् मान्छेले, नालाभित्र मुख जोतेर मारेका छन् मान्छेलाई, टोराओरा गुफाभित्र लुकेका छन् मान्छेहरू। त्यसैले धेरै आत्तिनुपर्ने, धेरै फुइफुइ गर्नुपर्ने कसैले होइन, धेरै चाहिँ एउटा जनताको मनमा बस्न सफल मान्छेलाई कुलमान घिसिङलाई निकाल्नु भनेको, कुलमान घिसिङको विरोध गर्नु भनेको स्वाभिमानी नेपालीहरू, नेपालको विकास चाहने नागरिकहरू, जो चाहिँ सत्यको पक्षमा वकालत गर्ने हरेक नागरिकको चित्त दुखाउनु हो। तिनीहरूलाई मन्त्री प्रधानमन्त्री पनि हामीले बनायो, भोट हालेर बनायो नागरिकले। नागरिकको निर्णयभन्दा बाहिर यदि कोही गएर बिचौलियाको बाउ बनेर आयो, बिचौलियाको ठेकेदार बनेर आयो, कालोबजारी गर्नेहरूको नाइके बनेर आयो, कालोबजारीको संरक्षण बनेर आयो भने ध्वस्त गरिन्छ हरेक कुरा।
त्यसो भए कुलमान घिसिङ विद्युत प्राधिकरणको प्रमुखबाट आफ्नो कार्यकाल सक्नु अथवा उहाँ दोस्रो कार्यकालमा नआउनु भनेको नेपालमा बिचौलिया हाबी हुनु हो र नेपाल फेरि लोड सेडिङमा जानु हो।
बिचौलियालाई बर्खा लागे जस्तो यस्तो गर्छ नि, जुका बर्खा लाग्यो भने साउन भदौतिर लेकतिर गयो भने मलमल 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 मल टाउको गर्छ नि। कुलमान घिसिङ विद्युत प्राधिकरणको प्रमुखबाट बहिर्गमन हुनु भनेको बिचौलियाहरू टाउको ठड्याएर बसेका छन्। यिनीहरूका वर्षौंदेखि खिया लागेका जेनेरेटरहरू तेल र मोबिल लाएर अहिले यसरी पुछिरहेछन् बेचौँला भनेर। इन्भर्टरहरू तपाईँको चाहिने मजाले झाड्दैछन्, सफा गर्दैछन्, अफिस गोदामहरू खुला गरिरहेका छन्, सोलर बेच्नेहरू त्यसरी लागिरहेका छन्। अनि तिनै बिचौलियाहरू के गरिरहेका छन् भने अहिले यी मिनेन्द्र रिजारहरूलाई किन्ने प्रयास गरिरहेका छन्। तिनै मान्छेहरू अहिले के गरिरहेका छन् भने तपाईँको ऊर्जा मन्त्रीलाई किन्ने प्रयास गरिरहेका छन्। खबरदार नेताजी, गलत
किनकि कुलमान घिसिङ धेरै व्यक्तिहरूको लागि, धेरै व्यापारीहरूको लागि उनी आँखाको तगारो बनेका थिए।
तारो बनेका छन्।
तर पनि कुलमान घिसिङ आइसकेपछि उनलाई हटाउनको लागि अथवा उनलाई बदनाम गर्नको लागि धेरै मञ्चन रचियो।
अब दिन हिजोको जस्तो छैन। हिजो दुई चारजना मन्त्रीको खुट्टा ढोगेर, राजनीतिक दलको खुट्टा ढोगेर बेविचार गर्नेहरूका विरुद्धमा काल जन्मेका छन् सडकमा। त्यत्तिकै बाँच्न दिन्छौँ हामी, त्यत्तिकै लुट्न दिन्छौँ, त्यत्तिकै छल्न दिन्छौँ, त्यत्तिकै ढाँट्न दिन्छौँ। तपाईँले एउटा युट्युबको कन्टेन्ट बनाउन कति गाह्रो हुन्छ भन्नुहोस्।
अब अहिले सतहमा आएको कुरा के छ भने 14 करोडसम्म यहाँ बार्गेनिङ भइरहेछ कुलमान घिसिङको लागि, कुलमान घिसिङ हटाउनको लागि भनेर।
बार्गेनिङ, लेनदेन हटाउनका लागि अर्को प्राधिकरणमा, विद्युत प्राधिकरणको प्रमुखमा अर्को मान्छे ल्याउनका लागि मन्त्रालयदेखि बिचबिचका मान्छेहरूलाई 14 करोडसम्म खुवाउने जुन किसिमका गोप्य सूचनाहरू बाहिरिएका छन् नि, घाँटी निमोठिन्छ सर, युवाहरूले छोड्दैनन् त्यत्तिकै। यो कसैका, मैले हरेकचोटि भन्दै आएको छु, कसैको श्रीमतीको दाइजो होइन यो देश। मन लाग्दो गर्ने, जे मन लाग्दो त्यही गर्ने, नागरिकको इच्छाभन्दा विपरीत जाने वार दोष को हुन् तिनीहरू? को हुन् अहिलेका नेताहरू? के हो हैसियत, औकात? जनताभन्दा ठुलो संविधान संसारमा केही पनि हुँदैन, नागरिकभन्दा ठुलो पावर संसारमा केही पनि हुँदैन। झ्याप्प छोपिन्छ जहाँ भेट्यो त्यहीँ। बरु दुई चारजना हामीलाई चाहिँ मृत्युदण्ड देला के हो, त्यो पनि छैन, आजीवन कारावास काटिन्छ, गिडो लिन्छ।
कुलमान घिसिङ नेपाली जनताको लागि वरदान बनेर आए, उनी उज्यालोको प्रतीक बनेर उदाए।
नायक हुन्, हो सही हो, उज्यालोको प्रतीक हुन्।
किनकि त्योभन्दा अगाडि त नेपाली जनतालाई त अँध्यारोमा राख्नुको त यहाँ अरबौँको चलखेल भइरहेको रहेछ।
उहिले जमाना तपाईँको चाहिने 50 वर्ष अगाडिदेखि 83,000 मेगावाट नेपाल जलस्रोतको दोस्रो धनी देश, बिजुली उत्पादन गर्नमा दोस्रो धनी देश भने होइन। यत्रा सरकार बने, यत्रा मन्त्री बने, यत्रा प्राधिकरण बने, कसैले गरेको थियो त्यो काम? कसैले गर्न नसकेको काम गरेको मान्छेलाई अझ 4 वर्ष काम गर्न दिँदा के फरक पर्छ? हामी त के भन्छौँ भने हामी इन्धनमा विदेशीको भर पर्दैन परौँ, त्यो ग्यास ल्याउँदै नल्याउँ, घर घरमा हिटर बालौँ न, बिजुली बढी उत्पादन गरौँ, इलेक्ट्रिक कारहरूको निर्माण गरौँ, इलेक्ट्रिक बसहरूको निर्माण गरौँ, इलेक्ट्रिक ट्रेनहरूको निर्माण गरौँ, इलेक्ट्रिक बाइकहरूको निर्माण गरौँ। त्यो छ संसारमा छ नि। अनि त्यो सबैमा चाहिँ ब्याट्री चार्ज गरेर बिजुलीबाट चल्ने बनाउन, त्यसका लागि कुलमान घिसिङ आवश्यकता छ नि। नेपालमा चाहिँ निर्माणाधीन जुन जलविद्युत आयोजनाहरू छन् तिनीहरूलाई चाँडो सञ्चालन गर्नु पर्यो। बिजुली चुहावट हुन दिनु भएन। ठुल्ठुला उद्योग कल कारखाना इन्डस्ट्रीबाट बिजुलीको महसुल तिर्नु पर्यो। बालुवाटारले तिरेको छ कि छैन बिजुलीको बिल? महसुल तिरेछ कि छैन? विद्या भण्डारीले तिरिन्, प्रचण्ड तिर्छन्, केपी ओली तिर्छन्, वर्षमान पुन तिर्छन् कि तिर्दैनन्? मन्त्रीहरूको क्वार्टर क्वार्टरबाट पनि उठाउनुहुन्छ। सरकारी निवास भनेर त्यत्तिकै बिजुली प्रयोग गर्न पाउँदैन।
तर यति बेला हेमराजजी, इन्भर्टरका व्यापारी, जेनेरेटरका व्यापारी, सोलरका व्यापारीहरू मन्त्री निवासमा लर्को लागेका छन्।
त्यहाँ पनि छानबिन गर्नुपर्छ। अब मेरियट होटेलमा डिनर गराइबक्सिन्छ उहाँहरू, हो होइन?
ऊर्जा मन्त्रीलाई
वर्षमान पुन के अरे तपाईँको चाहिने जो हुनुहुन्छ नि अहिले, थाहा छ कि छैन तपाईँलाई?
वर्षमान पुन ऊर्जा मन्त्री,
हो, को ऊर्जा मन्त्री? हिजो चाहिँ जनार्दन शर्मा ऊर्जा मन्त्री हुँदाखेरि गरेको कामलाई वर्षमान पुन तपाईँ कालो टिका कालो कलङ्क नलाउनु होला। तपाईँ नागरिकको मन्त्री हो, तपाईँलाई नागरिकले मत दिएको, त्यसकारण नागरिकको विचार र भावनाको कदर गर्नु होला। होइन भने तपाईँका पुत्ला जल्नेछन् सडकमा, तपाईँका विरुद्धमा आवाज उठ्नेछ अनि बिचौलिया र कालो बजारीहरूको मुटु हल्लिने गरी प्रहार गरिनेछ। यो कुरा चाहिँ सुनाइदिनु होला तपाईँको मिडिया मार्फत।
किनकि जनताका नायक हुन् कुलमान घिसिङ, पटक पटक भनिरहेका छौँ। कुलमान घिसिङलाई दोस्रो कार्यकालमा काम गर्न नदिएपछि के हुन्छ?
आन्दोलन हुन्छ, विद्रोह हुन्छ।
परिस्थिति नराम्रो हुन सक्दैन?
युवाहरूले तपाईँ हेर्नुहोस् न अभिव्यक्तिहरू सामाजिक सञ्जालका अहिलेका सब सडक तताउँछौँ भनिराख्नु भएको छ। हामीलाई, मलाई, हामी त्यसका लागि लडिरहेको हो। त्यसकारण यस्ता किसिमका सपनाहरू भजाएर, यस्ता किसिमका दुःखहरू बेचेर, यस्ता किसिमका दर्दभरी कथाहरू बेचेर, यस्ता किसिमका चाहिँ आमाहरूका कोखहरू चाहिँ कोखहरूबाट जन्मिने सन्तानहरूलाई चाहिँ अरबतिर पठाइने इमोसनल कुरा गरेर हामीले चर्चामा आउनु छैन। यो सबै कुरालाई बदल्नु छ। त्यसका लागि हामीले जे गर्नु छ त्यो सबै कुरा हामी गर्न तयार छौँ। धन्यवाद, नमस्कार, जय देश।